अनि बोइला बाख्रा आज मलाई लास्टै गरिरहेको छ बोइला बाख्रा। यसले मसँग निहुँ खोजेको, नजिक भए घोडा चढेर भुतल दिन्थेँ म। हरेक कुरामा बन्ने। हिजो गयो एउटा आएर चाहिने नचाहिने नाम राखेर ठोक्यो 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 ठोक्यो। योसँग म जहिले पनि झुकेर बस्नुपर्ने, यो बोइलासँग, यो बोइला बाख्रासँग। यसलाई दुनियाँ मान्छेहरू युज गर्दै कराउँदै युज गर्दै कराउँदै हिँड्ने, साथीहरूमा द्वन्द्व उत्पन्न गराउने, यताको कुरा उता, उताको कुरा उता गर्ने। अनि यसले चाहिँ मलाई जहिले पनि योसँग झुक्नु पर्ने, योसँग डराउँछु म, योसँग डराउँछु म। म किन नबोलेको? कति पनि मान्छेलाई गर्नु हुँदैन सेर्नी, हो कि नै भन्नु न। जति बेला पनि गरेको छ, यो कुरा गरेको छ, त्यसलाई भाइरल हुन परेको। हिजो उसको नाम लिएर बसी भाइरल बनी, आइडी गयो, आज फेरि मेरो नाममा भुकेर बसेको छ। यसको मुजीमा ढोग्नुपर्ने, यसको मुजीमा तेल हाल्नुपर्ने मैले। यो बोइलाको नेपाल आएको बेलामा घोडा चढेन भनेर हो कि कोही यसलाई घोडा चढ्ने केटा मैले खोजेर नराखिदिएर हो कि यति धेरै रिस उठेको छ नि यसलाई। पाका बङ्गालीको घोडा राँडी जति बेलै जति बेलै जति बेलै किचकिच गरेको छ गरेको छ, यसले मलाई हेपेको होइन। ल के गर्छस् गर, के गर्छस् गर, म तँसँग डराउँदिनँ, बुझिस् नि, डराउँदिनँ। अति गरिस् तैँले, अति टु मच भयो। हिजो सेर्नीलाई हिजोको दिनमा डेभिललाई ल्याउने हो भने म आउट हुन्छ, त्यो राम्रो क्यारेक्टरको मान्छे छैन, त्यो यस्तो हो त्यो उस्तो हो भनेर भनेको छैन। मैले त अझ त्यो कुरा पनि गरेको छैन। नाना ल्याएर जोडाइदिउँ, तैँले कति कुरा गरेको थिइस्, आज त्यहीँ गएर उसैसँग फेरि राम्रो बन्छस् त। ल तँ कस्तो मान्छे भनेर तँलाई नचिनेको, म त साथी हो भनेर तँलाई त रेस्पेक्ट गरेर बसेको आजसम्म, बुझिस् नि। अनि जति पनि त्यसको फोल्डमा झुन्डेर बस्ने दाजुभाइहरू जहिले पनि कन्ट्रोभर्सी नले भन्ने मान्छे, एक तारा मेरो विषयमा किचकिच गरेको एक हप्ताभन्दा बढी भइसक्यो, तपाईँहरूले भन्नुपर्छ कि पर्दैन? त्यसले के खोजेको मसँग? त्यसको पोइ खोजिदिएको छु मैले, त्यसलाई मैले नराम्रो गरिदिएको छु। जति बेलै जति बेलै भिडियो हालेको छ, जति बेलै ए यस्तो रे भनेको छ, प्राइभेसी कुराहरू दुनियाँ गरेको छ। त्यसले भनेको थिएन, त्यसले कतिजनाको विषयमा कति नराम्रो, आफ्नो चाहिँ सबै म्यासेज डिलिट गर्ने थियो। अनि मैले गरेका म्यासेजहरू, मैले गरेका रेकर्डहरू ल्याउने हाल्ने ल्याउने हाल्ने, त्यसले के खोजेको मसँग? के नकरा कराउने अब त योसँग डराउँदै डराउँदैन, के चाहिँ गर्नु बाँकी छ? हिजोको दिनमा त्यो बिनाकामा त्यो जानुकाको दुनियाँदारी खोज्यो, मलाई नराम्रो गरायो हिजोको दिनमा। न मैले कहिले कस्तो गरेँ, न कहिले त्यो मान्छेको विषयमा नराम्रो बन्यो संसारबाट। हिजोको दिनमा उसलाई ठोक्यो ठोक्यो ठोक्यो, आफ्नो दुःख गरेर खाएको छ, जे जस्तो भए पनि दुनियाँ नाम थर राख्यो उसलाई, दुनियाँ गर्यो। अनि मैले पर्दा पछिको भिलेन म भएको रे, पर्दा पछिको भिलेन त मेरो पिए हो, त मेरो नोकर हो, तँलाई मैले पैसा तिरेर बोल भनेर लगाएको थिएँ, तँलाई लाज लाग्दैन? म त खुब टिकटकको डन हो भन्दै हिँडेछस् त। टिकटकको डनले मैले अराएको अनुसारले हिँड्छस्? पाका तैँले मसँग न्यु खोजेको, तँसँग डराउँछ लाग्छ? तँलाई नजिक भए भुतल दिन्थेँ मैले, बुझिस् नि। त फ्याउ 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 नगर, राम्रो कुल घरानको राम्रो क्यारेक्टरको आइमे होस् भने त यतिसम्म गर्दिनस्, बुझिस् नि, यतिसम्म गर्दिनस् तैँले। कति गरेछस् तैँले? तँलाई मैले गरिदिएँ के? मैले गल्ती कहाँनिर गरेँ? तँसँग झुक्नु पर्ने, तँलाई नेपाल आएको तेरो मुजीमा तेल हाल्न पर्ने मैले चोइँ चोइँ पारेर। हिजोको दिनमा एउटा आइमाईलाई दुनियाँदारी गरेर ठोकिस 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 मैले लगाएको तँ पिए होस्, मैले हराएको टेर्नी, लाज लाग्दैन तँलाई? तँ डन, यताको डन त। ला दुनियाँ गरेको छ हिजोको दिनमा बिना काममा एउटा सोझो साझो नारीलाई लगेर बिना काममा हाम्रो दुईजनाको बिचमा आएर पसेर उसलाई चाहिने नचाहिने दुनियाँदारी गाली गलोच गरिस् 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 गरिस्। अहिले त्यतातिर मुख लुकाउन गएर फेरि हे गिरी गर्नु त लाज लाग्दैन? तँलाई मैले सिकाएको? त मेरो पिए होस्, तँलाई पैसा तिरेर सिकाएको मैले? के बोल्नुपर्छ के बोल्नु हुँदैन भने तँलाई दिमागमा छैन? आज आएर प्राइभेसी म्यासेजहरू ल्याएको छ, यस्तो भनेर त्यस्तो भनेर त लाज लाग्दैन? तैँले बोलेको थिइनस्, तैँले भनेको थिइनस्? डेभिसलाई तैँले के भनेको थिइस्? डेभिस हाम्रो ग्रुपमा ल्याइस् भने त्यो ग्रुपै आउट गरेर हिँड्छु भनेर हो कि होइनस्? अहिले त्यहीँ गएर मिल्छस्? अहिले त्यहीँ गएर मिलेर अहिले जति बेलै मलाई खेदो पाइलो गर्छस्, बैला बाख्रा घोडा चढ्ने पाएनस् तैँले नेपाल आएको बेलामा। तँलाई घोडा चढ्ने मान्छे मैले ठिक पारेर राख्दिनँ भनेर तँ मसँग रिसाएको, नत्र तँलाई मैले गरेको छु के? साला बोइला बङ्गालीको घोडा बेहोरा देखाउँछस्? म बोल्दिनँ, बोल्न पऱ्यो भने नि तँलाई मैले तेरो सात पुस्ता निकालिदिन्छु। यति पनि नसोच कि कमजोर छ, डराउँछ, डराउँदिनँ कोहीसँग। साला हिजो ल्यायो दुनियाँदारी गर्यो, ए जतिखेर पनि दुनियाँ छाला र साला गरेर नाम राख्ने तँ होइन, तँ होस् उफ्रिने, तँ होस्, तैँले मलाई कति ठाउँमा नराम्रो गराएको छस्। त्यो बिना काममा त्यो के भन्छ धादिङमा भएको त्यो जानुका बहिनीलाई कति नराम्रो गराइस् तैँले, सबै खोजेर तैँले ल्याइस्। मैले दिएको तँलाई? मैले दिएको भए एउटा प्रमाण दे त। सबतिरबाट तँ नराम्रो गराउने जति बेला पनि मलाई तेरो बाउको के खाइदिएस्, तेरो पोइ खोजिदिएको छु मैले, तँलाई के गरेको छु? आफ्नो बाटो गरेर खान। बोइला कन्ट्रोभर्सी चाहियो, जो जो भाइरल छ त्यसलाई छोएर बस्छस्। हिजोको दिनमा उसलाई छोइस्, फ्यान फलोवर्स कमाइस्, अनि तेरो आइडी गयो, फेरि अहिले नयाँ आइडी खोलिस् अनि मलाई चलाएर बस्छस्।
कहिले नवीन भाइको कुरा लिएर आएको छ, कहिले मेरो कुरा लिएर आएको छ, दुनियाँ प्राइभेसीमा भएका कुरा बाहिर आउट गरेको छ। तँ सती सावित्र छस्, तैँले केही नभनिकन म एक्लैले बरोबर आएको छु त्यहाँ। आफ्नो मेसेज सब डिलिट गरिस्, अनि अरूको मेसेज ल्याएर देखाउँछस् त्यहाँनिर, नाटक देखाउँछस्। साला बोइला घटिया, डराउँदिन त फेकेसँग, बुझिस् नि? मुख देखाएर आइज नि, तेरो बाउले मुतेको हो भने। साला बिना बाउ बिना आमाको छोरी होस् त, बुझिस्? तेरो यदि हिम्मत छ भने हामी जस्तो रियल आइडीबाट आइज त, यहाँ आइज, मुख देखाएर आइज। प्याउ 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 गर्छ दुई चारजना मान्छे राखेर। साला तँ हार र गुहार माग्दै, सेर्नीसँग हार र गुहार माग्दै अहिले त उहाँ तोरीसम्म पुगिस् होइन? तोरीलाई तैँले कस्तो गर्थिस् भन्ने मलाई थाहा छैन। पिपल पाते मुख चेन्ज नगर। त्यही सेर्नीलाई हिजोको दिनमा के भनेको थिइस् तँलाई याद छ? नानालाई सोध्न गर। लाज नभए नकचरी गएर उतिखेर चाहिँ के भने भनेदेखि के भन्छ वहाँनिर त्यो डेभिल्सलाई हाम्रो ग्रुपमा ल्याउने हो भने म चाहिँ यो ग्रुपबाट आउट हुन्छु भनेको कि नि तैँले? लाज लाग्दैन तँलाई? अहिले तिमीलाई गर्नलाई डर लाग्छ तँलाई डेभिलसँग? तँलाई डर लाग्यो? तैँले ठोक्न सक्ने मलाई हो? म बोलिनँ यसको मतलब यो होइन, बुझिस् नि? अति नगर। के जस्तो छुचुन्द्रा जस्तो बाघ रे, छुचुन्द्रा जस्तो बाघ हो कि के हो त? रियालिटीमा मलाई चिन्नु पऱ्यो नि तैँले, तेरो औकात हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो नि। तँ गतिलो थिइस्, तँ सही थिइस् भने त नेपाल आएला भेट्थिस् होला मलाई, बुझिस्? तँलाई हरेकचोटि तँसँग झुक्नुपर्ने, तेरो मुजीमा तेल लाएर हिँड्नुपर्ने। मैले डराउँदिनँ म, के गर्छस् गर। साला जति बेला किचकिच गरेको छ, एउटै कुरामा ल्याएको छ कन्ट्रोभर्सी। तँलाई गर्दै के मैले गल्ती गरेँ कहाँनिर तँलाई मैले? हँ, मैले त अब एउटा फोटो साथी सर्कलमा दिँदाखेरि म अहिले चाहिँ दुनियाँ साथीको नाममा कलङ्क भएपछि तेरो र मेरो भएको प्राइभेसी मेसेज तैँले बाहिर ल्याउ, तँ कलङ्क भइनस्? थुक्क तेरो बुद्धि, मेरो गुफाबाट तेरो बुद्धि आउँछ साला। त्यही सेर्नीको बारेमा कति कुरा गरेर हिँडिस्, तँलाई लाज लाग्दैन? डर लाग्छ तँलाई सेर्नीसँग? हँ, गरेको छ कि छैन भन् त, नानालाई सोधु। अब मलाई त होइन भनेर तैँले मेसेज उल्टाइदिस् होइन भन्यो होला। हिजोको दिनमा कतिले मलाई उसमा पब्लिकमा आएर ठोक्यो, कतिले गाली गलोच गर्यो। हो, मैले गाली गरेँ, स्वीकार्छु, गाली गरेँ होला, तर तँलाई साथी भनेर तँसँग प्राइभेसीमा गरेको थिएँ मैले, बुझिस् नि? तँ त बाहिर बाहिर गएर दुनियाँदारी गरिस्, एउटा छोरी मान्छेलाई हिजो नाङ्गो बनाइस्, आज त्यही छोरी मान्छेसँग मिल्न गइस् अनि मलाई नराम्रो गराइस्।
यो त त्यही 42 43 चेस्ट हुने अरे,
42 43 केजी।
43 चेस्ट। मिना दिदी नमस्कार, हजुर आज दिउँसो लाइभ नआउँदाखेरि मलाई कति टेन्सन भएको थियो।
प्याकिङ बिजी।
प्याकिङमै बिजी, आज 5 बजे पठाएको सामान 60 पिस पठाएको, भिडियो हालेँ होइन भाइ?
हाल्नु भएन।
चल्यो ए
अन्त हालिसक्यो। यो दुईटा ग्रिन छ क्यारेट र ओइ क्यारेटको सामान।
अँ भाइ हजुर